हेलो नमस्ते साथीहरू, हाम्रो गुरु च्यानलमा सम्पूर्णलाई स्वागत छ। आजको भिडियो के रहेको छ भनेपछि तपाईहरुको कम्प्युटर र ल्यापटप सही तरिकाले बन्द भएको छ कि छैन भनेर चेक गर्ने र बन्द कसरी गर्ने भनेर त्यो सिक्नेछौँ है। त्यसको लागि सबैभन्दा पहिला हामी कम्प्युटर वा ल्यापटप आफ्नो कति दिनदेखि बन्द भएको छैन, कति टाइम भयो खोलेको त्यो चेक गर्छौँ है। त्यसको लागि हेर्नुहोस् त, यहाँ तल आफ्नो सर्च बारमा जानुहोला। त्यसपछिबाट यसमा माथि सर्च बारमा टास्क म्यानेजर भनेर सर्च गर्नुहोला, जुन मैले हेर्नुहोस् त पहिला नै सर्च गरेको छु। यसलाई म यसमा क्लिक गरेँ र मैले आफ्नो टास्क म्यानेजरभित्र गइसकेको छु। यसको लागि अब हामीले यहाँनिर तल हेर्नुहोस् त पर्फर्मेन्स भनेर यहाँनिर लेखिएको छ, जुन तपाईँ देख्न लाग्नुभयो होला। यसमा एकपटक हामी क्लिक गर्छौँ। यसमा क्लिक गर्दा बित्तिकै हाम्रो CPU, memory, disk, wifi, GPU भनेर थुप्रै चिजहरू देखिन थाल्छ। कहिलेकाहीँ के हुन्छ भनेपछि जस्तै तपाईँको मेमोरीमा क्लिक भएको छ भने चाहिँ यहाँ देखिँदैन। यसको लागि तपाईँ एकचोटि सिपियुको माथि क्लिक गर्नुहोला। यदि क्लिक भएको छैन भने पनि क्लिक गर्नुहोला है, भएको छ भने पनि। अब हामीले सिपियुको माथि क्लिक गरिसकेपछि यहाँ तल हेर्नुहोस् त अप टाइम भनेर लेखिएको छ। यो भनेको के हो, मेरो ल्यापटप खोलेको अहिले 1 घन्टा 33 मिनट 50 51 52 सेकेन्ड भयो। हेर्नुहोस् है, लगातार बढ्दै जान लागेको छ, तपाईँहरू देख्दै लाग्नुभयो होला। अब हेर्नुहोस् त, यसको लागि के हुन्छ नि, ल्यापटपलाई पनि केही समय रेस्ट चाहिन्छ। आफ्नो ल्यापटपहरू सही केही समय बचाउन चाहनुहुन्छ भनेपछि यदि धेरैजना के हुन्छ भने चाहिँ म एकचोटि काम गर्छु, दुईचोटि काम गर्छु भनेर लङ टाइमहरूसम्म, एकदम लङ टाइमसँग 2 दिन, 3 दिन, 4 दिन, कोही कोही त महिनौ दिन पनि ल्यापटपहरूलाई बन्द गरेको राखेको हुन्नन् र सटडाउन पनि गरेको हुन्नन्, तपाईँको लक मात्रै गरेर राखिदिन्छन्। अब हामी यसको लागि मेन सटडाउन कसरी गर्ने भनेर त्यो सिक्छौँ। धेरै थुप्रै ट्रिकहरू छन् कि तपाईँहरूले डाइरेक्ट तपाईँको यहाँ आफ्नो ल्यापटपको वा तपाईँको कम्प्युटरको सिपियुमा भएको पावर बटनलाई डाइरेक्ट प्रेस गरेर त्यो ल्यापटप बन्द गर्नु वा कम्प्युटर बन्द गर्नु भनेको के त्यो सही तरिका हो त? म त्यो पनि भन्न चाहन्छु है। यदि ल्यापटपको तपाईँको वा कम्प्युटरको डाइरेक्ट पावर बटन खिच्नुहुन्छ भने चाहिँ त्यो ल्यापटप तपाईँको राम्रो तरिकाले सटडाउन भएको हुन्न। यदि तपाईँ विचार पनि गर्नुहोला, जुन तपाईँको पावर बटन हुन्छ त्यो पावर बटनको माथि एउटा बत्ती सानो बलिरहेको हुन्छ, कसैको रेड कसैको व्हाइट कलरमा बलिरहेको हुन्छ। त्यस कारणले ल्यापटपलाई सही तरिकाले सटडाउन कसरी गर्ने भनेर त्यो सिक्छौँ आज। सबैभन्दा त्यसको लागि पहिला सुरुमा हेर्नु त थुप्रै ट्रिकहरू छन्। सबैभन्दा बेस्ट र इजी ट्रिक हामी फर्स्टमा सिकौँ है, डेली युज गर्ने र सजिलो। त्यसपछि हामीले हेर्नु त त्यो सिक्नको लागि के गर्छौँ भनेपछि सबैभन्दा पहिला आफ्नो यहाँनिर देख्न लाग्नुभयो होला विन्डो, जुन स्टार्ट बटन पनि भनेर भन्न सकिन्छ। विन्डोमा जानु होला वा स्टार्ट बटनमा जानु होला। त्यसपछिबाट यहाँनिर हेर्नु त पावर बटनको तपाईँको सिम्बल देख्न लाग्नुभयो होला। यो सिम्बलमा एकपटक क्लिक गर्नुहोला। यहाँ सटडाउन भनेर लेखिएको छ, जुन तपाईँ पक्कै पनि देख्न लाग्नुहोला। यो सटडाउनको माथि एकपटक क्लिक गर्नुहोला। हामी क्लिक गरेर हेरौँ है कस्तो हुन्छ। हेर्नुहोस्, ल्यापटप भने मेरो सटडाउन भइसकेको छ, जुन म तपाईँलाई अब फेरि अन गरेर केही समयमा देखाउँछु है। हेर्नुहोस्, मैले जुन आफ्नो ल्यापटप सटडाउन भइसकेको थियो भने चाहिँ अब मैले अन गरिसकेको छु। पक्कै पनि तपाईँ देख्न लाग्नुभयो होला मेरो स्क्रिनमा मेरो ल्यापटप अब एकदम फास्ट। आफ्नो ल्यापटपमा राखेको पासवर्डलाई हान्न गएँ। हेर्नुहोस्, पासवर्डलाई हान्दा बित्तिकै मेरो ल्यापटप फेरि खुलिसकेको छ। अब हामी अर्को तरिकाले सिकौँ। सबैभन्दा सजिलो पहिला सुरुमा हामीले जान्ने तरिका भनेको यही नै हो सटडाउन गर्ने, जुन हामी अब फेरि चेक गर्छौँ। हाम्रो ल्यापटप जिरोबाट सुरु भएको नै अघि हाम्रो कति थियो तपाईँ याद गर्नुहोस् त, 1 घन्टा 33 मिनट कति 52 53 सेकेन्ड कति रहेको थियो। त्यसको लागि अब हामी फेरि चेक गर्छौँ, जुन आफ्नो सर्च बारमा वा त विन्डोमा गएर पनि सक्नुहुन्छ। जुन हामी विन्डोमा गएपछि यहाँ माथि तपाईँको टास्क म्यानेजर भनेर पनि टाइप गर्न सक्छौँ र हामी सर्च बारमा गएर हामीले जुन पहिला नै टाइप गरेका थियौँ त्यसमा हामी टास्क म्यानेजरमा क्लिक गर्छौँ। त्यसपछिबाट हामीले हेर्नुहोस् त फेरि मैले अघि नै के भनेको थिएँ, पर्फर्मेन्समा हामीले क्लिक गर्ने भनेर एकपटक मैले भनेको थिएँ। जुन हेर्नुहोस् सिपियुमा अघि हामीले सिपियुमा क्लिक गर्ने भनेका थियौँ, सिपियुमा क्लिक भएको छ। यहाँ तल अप टाइममा कति लेखेको थियो अघि नै, जुन मेरो लेखेको थियो 1 घन्टा 33 मिनट कति 52 53 कति सेकेन्ड रहेको थियो, मैले पक्कै अघि नै भने। अहिले हेर्नुहोस् त मेरो कति रहेको छ, 1 मिनट 25 26 सेकेन्ड रह्यो। हेर्नुहोस् त, जुन बढ्दै गइरहेको छ। हो, यही नै हो बेस्ट तरिकाले तपाईँको कम्प्युटर सटडाउन हुने र थुप्रै ट्रिकहरू छन् कम्प्युटर सटडाउन गर्ने अरू, तर हामी अहिलेको लागि फर्स्टमा सिक्नको लागि तपाईँ यही नै ट्रिक बेस्ट हो। यदि तपाईँ एउटा म यहाँनिर पनि तपाईँलाई सिकाउन चाहन्छु, यदि तपाईँ किबोर्डबाट गर्न चाहनुहुन्छ भनेपछि म तपाईँलाई किबोर्डमा देखाउन चाहन्छु है। किबोर्डबाट कस्तो हुन्छ भनेपछि जुन तपाईँको हेर्नुहोस् आफ्नो किबोर्ड, जुन मेरो यो ल्यापटपको किबोर्ड हो भनेपछि म एउटा तपाईँको आउट किबोर्ड बाहिरबाट देखाउन चाहन्छु है। बाहिरबाट कुन किबोर्ड देखाउन चाहन्छु भनेपछि हेर्नुहोस् मेरो यो किबोर्ड चाहिँ बाहिरको किबोर्ड हो। यसको साटामा यो अल्ट्रा भनेर तपाईँ यहाँनिर देख्न लाग्नु भएको छ कि हेर्नुहोस् त, यो अल्ट्रा भनेर, यो अल्ट्रा बटन भनेर यो अल्ट्रासँग तपाईँ यहाँ माथि हेर्नुहोस् त, F4 button भन्ने छ। जुन अल्ट्रासँग F4 button थिच्नुभयो भनेपछि तपाईँको कम्प्युटर सटडाउन हुने काम पनि गर्छ। अनि र त्यहाँनिर ओके भनेर आउँछ, ओके गरिदिनु भयो भने चाहिँ तपाईँको ल्यापटप वा कम्प्युटर सटडाउन हुने काम गर्छ। अब म तपाईँको ल्यापटपबाट कसरी गर्ने भनेर, जुन यो किबोर्डबाट पनि मैले अहिले देखाएको सकिन्छ, तर ल्यापटपबाट पनि सिकाउँछु है। ल्यापटपबाट हामीले गर्नको लागि यो विन्डो बटन देख्न लाग्नु भएको छ नि, यो विन्डो हान्नु होला, त्यसपछिबाट एक्स बटन हान्नु होला, त्यसपछिबाट डबल प्रेस युज गर्नु होला है, you button है, डबल you. हेर्नुहोस्, मेरो ल्यापटप तपाईँले देखिन लाग्नुभयो होला, सटडाउन फेरि भइसक्यो। अघि नै पनि गरेका थियौँ, अहिले पनि हामीले गऱ्यौँ। अब हामीसँग सम्पूर्ण चिजहरू सिक्न चाहनुहुन्छ भनेपछि प्लिज एकपटक हाम्रो च्यानलसँग जोडिन चाहिँ नबिर्सिनु होला। अब हामी नेक्स्ट भिडियोमा कम्प्युटरको एकदम राम्रो राम्रो ट्रिक बाई ट्रिक कुराहरू सिक्नेछौँ। हस् त, धन्यवाद।